नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवीस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ वृष राशिका साथीका लागि मंसिर महिनाको मासिक राशिफल।
यो 2082 सालको मंसिर महिनामा तपाईँ वृष राशिका साथीका लागि ग्रहहरूको अवस्थिति यस किसिमको छ। प्राय प्राय ग्रहहरूले तपाईलाई नकारात्मक बताएको छ यो महिनामा। भन्नाले मासिक राशिफलमा हामीले सूर्य, मङ्गल, बुध र शुक्रलाई हेर्ने गरेका छौँ र यी चारवटै ग्रह नकारात्मक अवस्थामा रहेका छन्। हामी शास्त्र प्रमाणसहित कुराकानी राख्छौँ र एउटा ग्रह शनि ग्रह चाहिँ वर्षभरि नै राम्रो हुने भएका कारणले गर्दा केही केही सकारात्मक सङ्केतहरू देखिन्छन् स्थायी रूपमा, तर अस्थायी रूपमा यो महिनामा चाहिँ केही न केही सावधानी अपनाउनुपर्छ, विशेष सावधानी अपनाउनुपर्छ। कुरा के रहन्छ भने यो मंसिर महिना 8को महिनामा 8को अङ्कमा सूर्य ग्रह बस्दछन्। 8को अङ्कमा सूर्य ग्रह बस्दाखेरि यसरी बताउँछन्, सूर्यले गमनम, धनहानि, यात्रा हुन्छ अरे, धनको हानि हुन्छ अरे, निरर्थक यात्रा हुन्छ अरे, नसोचेको यात्रा हुन्छ अरे, अनि त्यसमा कुनै उपलब्धि हुँदैन अरे। यो कुराकानी रहेको छ। यसका लागि तपाईँ विशेष सजगता अपनाउनुहोला, सावधानी अपनाउनुहोला र मूलतः सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रको उच्चारण विशेष राम्रो मानिन्छ। र सँगसँगै सूर्यको भरपूर पूजा पाठ अनुष्ठान के हुन्छ त्यो गर्न सक्नुभयो भने राम्रो हुन्छ। सूर्यको भरपूर प्रयोग गर्न सक्नुहुन्छ। दिउँसो दिउँसो काम, राति राति आराम, यो व्यवस्थापन गर्न सक्नुहुन्छ प्राकृतिक नियमसँग जोडिएर। सँगसँगै बुध ग्रह चाहिँ 7 गतेसम्म र 21 गतेदेखि यही वृश्चिक राशिमा रहने भएका कारणले गर्दा पीडा, भयम, विग्रह भन्दैछ। पीडा पनि हुन्छ, भय डर पनि हुन्छ, विग्रह पनि हुन्छ, यसरी बताएको छ। बोल्दाखेरि बढी नै सावधानी अपनाउनु होला। हामीले कुन ग्रह कहाँ बसेर के गुण दिन्छ, के दोष गर्छ भनेर यसरी हेर्ने प्रयास गरेका छौँ। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनामा तपाईँका लागि कार्श्यम धननाश भनेर बताएको छ है, धन नाश हुन्छ अरे 21 गतेसम्म। फेरि यिनै मङ्गल ग्रह चाहिँ 22 गतेदेखि यतापट्टि अष्टम स्थानमा सरेर गएर भयम, पाप वृद्धि, डर हुन्छ अरे, पाप कर्म गर्न मन लाग्ने हुन्छ, ढाँटौँ ढाँटौँ, ठगौँ ठगौँ, चोरौँ चोरौँ, अवैधानिक काम गरौँ जस्तो लाग्ने हुन्छ। यो कुराबाट विशेष जोगिनु होला। जोगिनका लागि मङ्गलबारको दिनमा मूलतः रातो चिज, रातो फल, बोट बिरुवा हुर्काउने, बढाउने, लाउने, खाने, दान गर्ने केही न केही गर्नुभयो भने राम्रो हुन्छ भने मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा। सँगसँगै बुध ग्रह चाहिँ 8 गतेदेखि 20 गतेसम्म अलाभ स्थिति, लाभ पनि गर्दैन, फाइदा पनि गर्दैन, हानि पनि गर्दैन, स्थितिमा रहन्छ भनेर यतापट्टि षष्ठ स्थानमा सरेर गएका छन्। यिनले पनि त्यत्रो धेरै फलिफापपूर्ण बनाएनन्। हरियो परियोको सेवा शुश्रूषा गर्नुभयो भने केही केही सकारात्मक अवस्था आउँछ। र शुक्र ग्रह चाहिँ 10 गतेसम्म शुक्र ग्रहले शत्रु भयम पीडा च, शत्रुले भय दिने, पीडा दिने हुन्छन् भनेर बताउँछ। स्वास्थ्यमा समस्या आउन सक्छ। 11 गतेदेखि फेरि शोक अतिभयम, शोक पनि हुन्छ, धेर डर पनि लाग्न सक्छ। यसो भएका कारणले गर्दा पनि शुक्र ग्रहको उपचारका लागि तपाईले मूलतः सेतो चिज, पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्ने, सुश्रुषा गर्ने, खुसी बनाउने हुन्छ। अब फेरि हामी कुराकानी ल्याउँछौँ, सूर्य ग्रहबाट नकारात्मक दोष नआओस् भन्नका लागि बुवालाई खुसी बनाउने, बुवा समानका व्यक्तित्वहरूलाई केही उपहारहरू दिने, खुसी बनाउने भन्छ भने मङ्गल ग्रहबाट नकारात्मक दोष नआओस् भन्नका लागि दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउने तपाईँले, अनि बुध ग्रहलाई खुसी बनाउनका लागि, बुध ग्रहलाई राम्रो गर्नका लागि आमा समानका व्यक्तित्वहरू, सानीमा ठुलेमा फुपू, उहाँहरूलाई खुसी बनाउने, आशीर्वाद लिने गर्नुभयो भने राम्रो हुन्छ भने शुक्र ग्रह नकारात्मक नरहोस् भन्नका लागि, शुक्र ग्रहको दोष नआओस् भन्नका लागि श्रीमती, प्रेमी, प्रेमिका, श्रीमान उहाँहरूलाई खुसी बनाउन सक्नुभयो भने ग्रहको दोष पनि त्यहाँबाट काटिन्छ। यस किसिमको कुराकानी रहेको छ भने अब स्थायी रूपमा वर्षभरिका लागि यो शनि ग्रह चाहिँ सुख वित्तलाभ भनेका कारणले गर्दा तपाईलाई पहिला पहिला गरेका कामहरू हुन्छन् नि, ती पहिला पहिला गरेका कामका आधारमा यो महिनामा कसो कसो आय आर्जन बढ्ने हैन, पहिले गरेको कामको आय आउने, फसेको पैसा उठ्ने अवस्था रहन्छ। अब यहाँनिर कुराकानी आयो, यही महिनामा, यही मंसिर महिनामै दिएको पैसा यही मंसिर महिनामै उठ्ने भन्ने त होइन। पहिला 2-4 वर्ष पहिला फसेको थियो, तर अहिले कसो कसो उठ्न सक्छ। यसका लागि तपाईँले केही न केही विधि विधान गर्न सक्नुहुन्छ, मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ। र मोहिनी पूजा भनेर हामीले एउटा पूजा लगाउने गरेका छौँ वर्षौँदेखि। अब यो पैसा उठेन गयो, मेरो डुबो जस्तो लागेको छ भने तपाईँले मोहिनी मन्त्र पढ्न सक्नुहुन्छ। ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः, ओम मोहिनी देव्यै नमः भनेर रातिको समयमा, बिहिबारको रात अथवा औँसीको रातमा तपाईँले गएर चौबाटोमा गएर यो मन्त्रलाई 4 पटक पढ्न सक्नुहुन्छ। होइन अलि ठुलो ठुलो रकम छ, खोइ देला नलिएला जस्तो छ भन्ने भयो भने यही मन्त्रलाई यिनै यिनै दिनमा चौबाटोमा जानु, 4वटा लड्डु लिनु, 4वटा दिशामा फ्याल्नु है, 4वटा दिशाको कुना कुनापट्टि फ्याल्नु, विदिशामा फ्याल्नु। पूर्व पश्चिम उत्तर दक्षिणमा बाटो हुन्छ, अनि ईशान आग्नेय नैऋत्य र वायव्य 4वटा कुना हुन्छन्। ती कुना कुनापट्टि त्यो लड्डुलाई फ्यालिदिनु। थोरै थोरै पैसा छ भने, होइन अझै ठुलो निकै ठुलो पैसा छ त्यसले त डुबाउँछ जस्तो छ भन्ने भयो भने बिहिबारदेखि बिहिबारसम्म गर्नु, वा अझै ठुलो पैसा छ भने औँसीदेखि औँसीसम्म गर्नु। होइन यसले होला जस्तो खै भएन, मैले गर्न त गरिहेरेँ तर भएन भन्ने भयो भने अलिक ठिकै ठुलो रकम छ भने गुरुहरूलाई सम्झिनु, गुरुहरूलाई भन्नु, गराउनु वा हामीलाई भन्नु, यस्तो यस्तो छ के गर्ने भनेर। हामी तपाईँका लागि यो विधि हामी हाम्रो ठाउँबाट गराएर तपाईँलाई मन्त्र सुनाएर केही न केही विधि प्रक्रिया गर्छौँ, भगवान्सँग पुकार गर्छौँ, हे भगवान् यी मान्छेको श्रम गरेर दुःख गरेर कमाएको धन सम्पत्ति अर्कोले खाइदिएछ, त्यहाँबाट लुन उठाइदिनु पर्यो भनेर हामी भगवान्सँग भनिदिन्छौँ। यो विधि छ। अहिले यो महिनामा तपाईँले यो विधि गर्न सक्नुभयो, सुरुवात गर्न सक्नुभयो भने राम्रो रहन्छ। सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो हुने, बुहारीसँग ज्वाइँसँग मिलेर केही काम गर्न सकिने अथवा प्रस्ताव राख्ने अथवा आशीर्वाद माग्ने अथवा सल्लाह सुझाव माग्ने महिना हो यो। तपाईँलाई यो राम्रो हुन्छ। उपहारहरू प्राप्त हुन सक्छन् यो महिनामा तपाईँका लागि। कहीँबाट कसैले केही उपहारहरू दिन सक्छ, ल मैले तपाईँलाई यस्तो चिज ल्याइदिएँ प्रयोग गर्नुहोला भनेर दिन सक्छन्। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ अरे। मावलीको रोग विषय गर्नका लागि तपाईँले केही न केही योगदान, केही न केही सरसल्लाह, केही न केही बुझ्ने गर्न सक्नुहुन्छ। मावलीको रोग तपाईँका माध्यमबाट निको हुँदैछ यो कुरा रहेको छ भने मेसिनको प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ। स्काभेटर लगाएर मेसिन प्रयोग गरेर अथवा रुखहरू काट्ने वा घर लडाउने भत्काउने वा बनाउने वा खार्ने वा घर बनाउने ठाउँ बनाउने ठुल्ठुला मेसिनहरू, सानसाना मेसिनहरू, मेसिनको प्रयोग गरेर केही काम गर्न सक्नुहुन्छ। सकारात्मक अवस्था रहन्छ। अब तपाईँको आफ्नो काम बन्नलाई अप्ठ्यारो भए पनि यो महिनामा तपाईँका लागि सहज भाग्य भन्दैछ। तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनीको सहज हुन्छ नि, एउटै आमाको एउटै गर्भमा रहेर जन्मिएका, अलग अलग वर्षमा जन्मिएका, जम्लिया होस् वा अलग वर्षमा जन्मिएका दाजुभाइ दिदीबहिनीको भाग्य चम्काउन सक्नुहुन्छ तपाईँका माध्यमबाट। भिसा लागेको छैन, भिसा लगाउनका लागि जागिर भएको छैन जागिर हुनका लागि, विवाह भएको छैन विवाह बनाउनका लागि, विवाहबाट सन्तान भएका छैन सन्तान जन्माउनका लागि केही न केही बुझ्ने, सोध्ने, खोज्ने, पूजा गराउने, होइन, विदेश यात्राका लागि हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्ने, पढाउने, सँगसँगै विवाह भएको छैन छोराको लागि हो भने पत्नी मनोरमाम देही, छोरीको लागि हो भने, केटीका लागि हो भने कात्यायनी महामाये भन्ने मन्त्र पढ्ने, पढाउने गर्नुभयो भने उनीहरूको वर्षौँदेखि रोकिएको काम, पिआर भएको छैन पिआर प्राप्त गराउनका लागि केही न केही तपाईँको माध्यमबाट काम बन्छ, यो कुरा रहेको छ। र सँगसँगै मेलमिलाप हुन सक्छ। वर्षौँदेखि कुनै मुद्दा छ, मामिला छ, झगडा छ, मेलमिलाप हुन सकेको छैन भने यो महिनामा तपाईँका माध्यमबाट मेलमिलाप हुँदैछ। जो कोहीको भए पनि मेलमिलाप गराउनु पर्नेछ भने श्रीमान श्रीमती मिलेका छैनन्, झगडा परेको छ, सिमानामा झगडा परेको छ, होइन, कुनै व्यापार व्यवसायमा झगडा परेको छ, मुद्दा मामिला छ, त्यसको व्यवस्थापनका लागि तपाईँले पहल गर्न सक्नुहुन्छ अथवा मेलमिलापको लागि मोहिनी पूजा भन्ने हुन्छ, त्यो गर्न गराउन सक्नुहुन्छ। यो कुरा रहेको छ भने कर्मकाण्ड गराउन सक्नुहुन्छ। घरमा रुद्री लगाउन, हवन गराउन वा कुनै सत्यनारायणको पूजा गराउन, केही गराउन सक्नुहुन्छ। हे भगवान, मेरो यस्तो यस्तो काम अड्किएर बसेको छ, त्यो काम बनोस् भन्नका लागि तपाईँले भगवान्लाई कुनै पनि काम रोकिएको कामका लागि अगाडि बढाउनका लागि यस्तो पूजापाठ गर्न सक्नुहुन्छ। नयाँ काम गर्न पो भएन त, नयाँ लगानी गर्नु पो भएन त, यो महिनामा भगवान्लाई सम्झिन त भयो नि। हे भगवान् लु न, केही न केही मलाई कृपा प्राप्त गर्नुपर्ने भयो, यस्तो गाह्रो भयो भनेर भगवान्लाई सम्झिन सक्नुहुन्छ। विक्रय भन्छ, केही बिक्री गर्नुपर्नेछ, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, बिक्री गर्नका लागि यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। पिपलको बोटमा पानी चढाउने, बिक्री गर्नुपर्ने धन छ जे छ त्यसलाई सम्झिने, यो बिक्री होस् मेरो भनेर भन्ने, परिक्रमा गर्ने गर्नुभयो भने यो विक्रय हुन सक्छ शनि ग्रहको साथका आधारमा। कानमा र काँधमा कुनै समस्या छ भने यो महिनामा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। र यी सबै आय आर्जनहरू तपाईँको वैधानिक आय आर्जनमा शनि ग्रहले भरपुर साथ दिएको छ। सँगसँगै स्थायी रूपमा तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, लामो समय भयो, त्यो पेसा परिवर्तन गर्नुपर्ने छ भने यसो विचार गर्न सक्नुहुन्छ, यो पेसाले ठिक गरेन कि क्या हो, म अर्को पेसातिर जानुपर्छ कि क्या हो भनेर सोच्नुपर्छ भने अहिले तपाईँले सोच्न सक्नुहुन्छ। काममा सफलता प्राप्त गर्नका लागि लामो अवधिका लागि तपाईँले केही सोच्न सक्नुहुन्छ। बुवासँग र सासुआमासँग केही प्रस्ताव राखेर ल न केही गरौँ कि यसो गरौँ कि उसो गरौँ कि भनेर ठ्याक्कै यही महिनामा निर्णय गर्ने होइन, तर सरसल्लाह गर्ने, विचार गर्ने चाहिँ गर्न सक्नुहुन्छ। अनि सँगसँगै यो महिनामा यही शनि ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा पद प्रतिष्ठा चाहिँ मिल्न सक्छ। पहिलादेखिको राम्रो काम तपाईँले गर्नुभयो, 2080मा राम्रो काम गर्नुभएको थियो, 2075मा राम्रो काम गर्नुभएको थियो, अहिले तपाईँलाई पद प्रतिष्ठा प्राप्त हुन सक्छ अथवा अहिले तपाईँलाई कुनै पुरस्कारहरू प्राप्त हुन सक्छ, होइन। यो चाहिँ पुरानो कामको फल प्राप्त हुने, पद प्रतिष्ठा प्राप्त हुने समय आएको छ। लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। पहिलादेखि सोच्नुभएको थियो, वर्षौँ वर्ष भयो, 10 वर्ष 15 वर्ष भयो, यो चिज प्राप्त गरे हुन्थ्यो जस्तो लागेको थियो भने अहिले तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ, अचानक प्राप्त गर्न सक्नुहुन्छ। कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ, सपना देखिन्छ योपालि यो गरौँ ऊ गरौँ, यहाँ जाउँ, यसलाई भेटौँ, यसो गरौँ भनेर एउटा सपनाहरू देख्न सकिन्छ। यो राम्रो किसिमको कुराकानी हो तपाईँका लागि यो महिनामा। र यही शनि ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो महिनामा तपाईँका लागि आदर्श पुरुष, आदर्श महिला भनेर मान्छेहरूले तपाईँलाई भन्छन्, चिन्छन् वा प्रशंसा गर्छन्। र कुटुम्बेरी साइनोले पनि राम्रो भन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनोहरू हुन्, होइन। सबै साइनोहरू सालो, साली, जेठान, नन्द, आमाजु अथवा ज्वाइँ, चेला हुन्छ नि, यस्ता किसिमका सबै कुटुम्बेरी साइनोमा चाहिँ राम्रो हुन्छ। तपाईँलाई अभियानहरू सञ्चालन गर्नुभएको छ, कुनै विशेष विशेष अभियान सञ्चालन गर्नुभएको छ, त्यो अभियान राम्रो हुन्छ। ग्याजेट्समा भन्दा पुस्तकमा राम्रो, होइन, अथवा विदेशी दबाई भन्दा स्वदेशी, स्वदेशी भन्दा घरेलु, घरेलु भन्दा आयुर्वेदिक, आयुर्वेदिक भन्दा प्राकृतिक चिकित्साको उपचार राम्रो, योगासन झन् राम्रो, अथवा बिरामी भएर औषधि खानुभन्दा पहिला नै योगासन गर्ने, ध्यान गर्ने, के गर्ने, शरीरलाई स्फूर्त राख्ने, यस्ता किसिमका कुनै किसिमका तपाईँका अभियानहरू छन् भने त्यो सञ्चालन गर्न सक्नुहुन्छ। फोहोर मैला गर्नु हुँदैन, नदीनाला फोहोर गरेर सरसफाइ गर्ने अभियान चलाउनुभन्दा बरु नदीनाला फोहोर नगर्ने अभियान सञ्चालन गर्न सक्नुहुन्छ। अनि तीर्थयात्रा गर्न सक्नुहुन्छ, नजिकको होस् टाढाको होस् तीर्थयात्रा गरेर आशीर्वाद लिन सक्नुहुन्छ। नाति नातिनाले तपाईँलाई राम्रो माया गर्छन्, ममता गर्छन्, भेट्न आउँछन्, उपहारहरू ल्याउँछन्, त्यो कुरा रहेको छ भने ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ। ज्योतिषमा केही फड्को मार्न सक्नुहुन्छ, ज्योतिषको विशेष विशेष क्लासहरू लिन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले यो महिनामा कुनै न कुनै विशेष सिक्ने, सिकाउने, परामर्श लिने वा त्यो रोग विषय गर्नका लागि के गर्नुपर्छ भनेर बुझ्ने, यस्तो केही बुझ्न वा गर्न सक्नुहुन्छ। र भाग्य चम्कन्छ। यो महिनामा वर्षौँदेखि कुनै विशेष भाग्य चम्कन्छ। फ्याट्टै मन्त्री पद प्राप्त गर्ने, फ्याट्टै कुनै चिजको अध्यक्ष, सभापति, कार्यकारी प्रमुख हुन्छ नि, यस्तो नियुक्ति, यस्तो भगवानको कृपाले, गुरुका कृपाले, साथीभाइ इष्टमित्रका कृपाले तपाईँलाई भाग्य चम्कन सक्छ। यो कुरा रहेको छ भने धर्म कर्ममा केही न केही ध्यान दिनुहोला। सेवा गर्ने, अनाथाश्रम, वृद्धाश्रम अथवा गुरुकुल, यस्तोमा केही न केही सेवा शुश्रूषा गर्नुभयो भने तपाईँलाई विशेष राम्रो रहन्छ। सँगसँगै तपाईँलाई यो वर्षभरि नै र यो महिनामा विशेष गरेर कुनै पनि कुरा नयाँ सिक्नका लागि वा सन्तानसँग जोडिएका कुराहरूमा लगानी गर्ने होस्, बुझ्ने होस्, विचार गर्ने होस्, ब्याङ्कमा काम गर्ने होस्, ब्याङ्कको कागजपत्र बनाउने होस्, सन्तानका लागि, आफ्ना लागि नभएर सन्तानका लागि, दर सन्तानका लागि। सँगसँगै प्रकाशनजन्य कुराहरूलाई पनि सन्तान स्वसरह मान्ने भएका कारणले गर्दा तपाईँले कुनै पनि पुस्तकाकार कृतिको केही निकाल्दै हुनुहुन्छ, गीत, कविता, कथा सङ्ग्रह, निबन्ध, पुस्तक केही लेख्दै हुनुहुन्छ, त्यसलाई प्रकाशन गर्नुपर्नेछ भने यो महिना तपाईँका लागि विशेष राम्रो छ। जुनसुकै विधाको होस्, नयाँ सोच लागू गर्न सक्नुहुन्छ, नयाँ सोच विचार गर्न सक्नुहुन्छ। म अब यसो गर्नु पर्यो भनेर तपाईँले सोचलाई प्रस्फुटन गर्न सक्नुहुन्छ, बाहिर निकाल्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्नका लागि, कुनै पनि विषयको उच्च शिक्षा हासिल गर्नका लागि तपाईँले बुझ्न सक्नुहुन्छ, जान सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ, इन्ट्रान्स दिन सक्नुहुन्छ, हुन्छ नि, प्रवेश गर्न सक्नुहुन्छ, प्रवेश परीक्षा दिन सक्नुहुन्छ भने राजनीतिमा तपाईँले विशेष फड्को मार्न सक्नुहुन्छ। राजनीतिक कित्ता परिवर्तन गर्न सक्नुहुन्छ। वर्षौँदेखि कुनै एउटा गुइए पार्टीमा हुनुहुन्थ्यो, त्यो गुइए पार्टी छोडेर अर्को अलिकति होइन गुका किराहरूलाई छोडेर अर्को राम्रोतिर जान सक्नुहुन्छ है। अनि सँगसँगै लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा कुनै पनि लेखन कार्य, कविता, गीत, कथा सङ्ग्रह अथवा अनुसन्धानात्मक लेख केही लेख्न सक्नुहुन्छ भने कला प्रस्फुटन गर्न सक्नुहुन्छ। यो महिनामा वास्तुकला, चित्रकला, मूर्तिकला, केही कला होला, त्यो कला प्रस्फुटन गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्नका लागि तपाईँलाई भरपुर साथ दिएको छ ग्रहले, यो कुरा रहेको छ। र सँगसँगै घरेलु काम सिक्न वा घरमा साना बच्चा बच्ची छन् भने उनीहरूलाई सिकाउन सक्नुहुन्छ। खाना पकाउन, सरसफाइ गर्न, नुहाइधुवाइ गर्न, कपडा धुन हुन्छ नि, घरेलु कामहरू सिक्न सिकाउन सक्नुहुन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ यो महिनामा। घरसँग जग्गा साट्नु छ, जग्गासँग गाडी साट्नु छ, गाडीसँग अर्को केही साट्नु छ होइन, हुन्छ नि, केही केही सट्टापट्टा गर्नु पर्ने छ भने राम्रो हुन्छ भने नियतिवश मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ, यो राम्रो कुराकानी हो। तालिम, कुनै पनि तालिम लिन सक्नुहुन्छ, 2 महिने, 3 महिने, 5 महिने सुरुवात गर्न सक्नुहुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। शिक्षा सेवा आयोग, निजामती कर्मचारी, शिक्षामा परीक्षा दिनुपर्नेछ, केही छ भने राम्रो हुन्छ भने गर्व राख्नका लागि विशेष राम्रो रहेको छ। सरसल्लाह गरेर गर्व राख्न सक्नुहुन्छ। गर्व एक्लै हुँदैन, सरसल्लाह गर्नुपर्ने हुन्छ। त्यसो भएर सरसल्लाह गरेर गर्व राख्न सक्नुहुन्छ। यस किसिमका कुराकानी रहेका छन् भने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, शनि ग्रहले न्याय प्रेमी, वैधानिक काम, म यो क्षेत्रको यो मात्रै काम गर्छु, म फटाई काम गर्दिनँ, नराम्रो काम गर्दिनँ भन्ने किसिमको एउटा सोच आउँछ दिमागमा। त्यो धेरै धेरै राम्रो अर्थमा रहन्छ। किन संसारमा धेरै काम हुन्छन्, साह्रै धेरै काम हुन्छन्, कामको तरिका हुन्छ, फटाई तरिका पनि हुन्छ होइन, इमान्दारी तरिका पनि हुन्छ। जेसुकै होस् म राम्रो तरिकाले काम गर्छु, नराम्रो काम गर्नु पर्दैन, मरेर जाने शरीर हो, कमाउँदा राम्रो तरिकाले कमाऊ भन्ने एक किसिमको राम्रो सोच आउँछ। यो धेरै राम्रो कुराकानी हो तपाईँका लागि, यो जन्म र अर्को जन्मका लागि पनि राम्रो हो। र सँगसँगै तपाईँ वृष राशिका साथीका लागि यो महिनामा राम्रा गतेहरू र नराम्रा गतेहरू हामी छुट्याउँदैछौँ। यो गतेहरू छुट्याउने क्रममा चाहिँ तपाईँको राशिबाट कुन ग्रह राम्रो छ, कुन ग्रह नराम्रो छ, कुन मित्र ग्रह हो, कुन शत्रु ग्रह हो, त्यसले कति अवस्थामा राम्रो बताउँछ, त्यो बार कुन हो, यसरी छुट्याएका हुन्छौँ। त्यस अर्थमा यो महिनामा तपाईँका लागि राम्रा गतिहरू 2, 3, 4, 5, 6, 9, 10, 11, 18, 19, 20, 22, 23, 24 र 29 यी गतिहरू राम्रा गति अन्तर्गतमा पर्दछन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम, निर्णय गर्नुपर्ने काम यी दिनमा पार्नुभयो भने दीर्घकालसम्म, वर्षौँ वर्षसम्म, पछिसम्म पनि राम्रो यसले उपलब्धि हासिल गराउँछ। अनि अत्यन्त राम्रो, विशेष राम्रो, साँच्चै ठुलो काम छ भने तपाईँले 6 गते वा 20 गते पारेर गर्नुभयो भने 50 वर्ष पछाडि पनि यस्तो राम्रो भयो त्यो दिन गरेको काम भन्ने लाग्छ। अब जोगिनु पर्ने काम वर्षौँ वर्ष क्षति हुन सक्ने, वर्षौँ वर्ष खराब सम्झिनु पर्ने, सावधानी अपनाएर यात्रा गर्नुपर्ने, सावधानी अपनाएर लगानी गर्नुपर्ने, सावधानी अपनाएर निर्णय गर्नुपर्ने चाहिँ 7 गते, 8 गते, 16 गते, 17, 25 र 26 यी दिनमा भर्सक नपार्नु यस्ता विशेष कामहरू। 7 गते त हुँदै हुँदैन, ठुलो घाउ, ठुलो चोटपटक, ठुलो दुर्घटना, ठुलो क्षति हुन सक्छ 7 गते। अब कहिलेकाहीँ के परिदिन्छ भने त्यही दिनमा विशेष काम गर्नै पर्ने, विशेष यात्रा गर्नै पर्ने, विशेष सिग्नेचर गर्नै पर्ने भयो भने यदि भगवान सम्झिने, पुकार गर्ने, हे भगवान त्यस्तो केही नहोस् है भन्ने, पूजापाठ गर्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ। यसका लागि हामीलाई आजै मात्रै अहिले यो तयारी गर्ने क्रममा एकजना प्रहरी साथीसँग भेटघाट भएको थियो। उहाँले भन्नुभयो म राशिफल सुन्छु, तपाईँको राशिफल सुन्दाखेरि के हुन्छ भने राम्रो भनेको ठ्याक्कै त्यही राम्रोमा चाहिँ पर्दैन, भोलिपल्ट राम्रो भइदिन्छ। नराम्रो भनेको हुन्छ त्यही ठ्याक्कै त्यसमा पर्दैन, भोलिपल्ट चाहिँ नराम्रो भइदिन्छ अथवा अघिल्लो दिन चाहिँ नराम्रो भइदिन्छ, ठ्याक्कै अगाडि पछाडि पर्छ। तर नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ, त्यो महिनाभरिमा त्यो नजिकै मात्रै पर्छ, ठ्याक्कै पर्दैन भन्नुभयो। यस्तो अवस्थामा के हुन्छ भनेर उहाँले सोध्नुभयो। यो कुरा के हो भने बोर्डर हुन्छ नि, तपाईँको नाम राशिको बोर्डरमा छ भने कि अन्तिममा छ भने कि सुरुमा छ भने यस्तो हुन्छ। किनभने अर्को राशिको पनि अलिअलि फल आएको हुन्छ, पछिल्लो राशिको पनि अलिअलि फल आएको हुन्छ। त्यसो भएर ठिक्क अगाडि अगाडि पछाडि हुनसक्छ। यो कुरालाई विचार गरेर तपाईँले राम्रो मध्येको बिचमा पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, लगातार राम्रो रहन्छन्। जस्तो 18 गते, 19 गते, 20 गते राम्रा छन् यो महिनामा। त्यसो भयो भने तपाईँले 19 गते पारेर कुनै विशेष काम गर्नुभयो भने विशेष राम्रो रहन्छ, 20 गते त्यसै पनि राम्रो रहेको छ। यो कुरा रहेको छ भने सँगसँगै नराम्रोमा पनि विशेष जोगिनुपर्ने कुराकानी रहन्छ। यहाँनिर जस्तो 16 गतेको नजिक नजिकमा राम्रो छैन, त्यसो भएपछि 16 गतेको नजिक नजिकमा राम्रो नभएका कारणले 15, 16 यिनीहरू नराम्रोको नजिक भयो, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अधिक मात्रामा तपाईँको कतातिर मिल्दैछ आफ्नो कुरा आफैले विचार गर्नुपर्छ। हेर्नुहोस्, हो सबैलाई राति दही खानु राम्रो होइन, तर कोही कोही मान्छेलाई चाहिँ राम्रै गर्छ, कहिले केही भएको हुँदैन। त्यो आफ्नो प्रकृति पनि, आफ्नो शरीरको प्रकृति पनि छुट्टा छुट्टै हुन्छ। त्यसो भएका कारणले गर्दा आफ्नो व्यक्तिगत राशि होइन यो त मासिक राशिफल, हामीले बताउने राशिफल त सामूहिक कुरा हो। संसारमा 7 अर्ब जनसङ्ख्या हुनुहुन्छ, 7 अर्ब जनसङ्ख्यामा लगभग 60-65 करोडको एउटा राशि हुन्छ। ती सबै साथीहरूको एउटै राशिमा उस्तै उस्तै कुरा त हुँदैन, अलिअलि अलिअलि तलमाथि चाहिँ हुनसक्छ। तर समग्रतामा हामीले बताएका कुराहरू हामी के भन्छौँ भने ज्योतिषशास्त्रमा 80% कुरा तपाईँका लागि मिल्छन् हो, 20% बोर्डरमा पर्छ, 20% स्वभावमा केही परिवर्तन छ, 20% तपाईँको पूर्वजन्मदेखि परजन्मदेखि के के लिएर आउनुभएको हुन्छ त्यसले प्रभाव बनाउँछ। यो कुराकानी रहेको छ भने अत्यन्त नराम्रो 7 गते रहेको छ, भगवानसँग पुकार गर्नु, नराम्रो नहोस् भन्नु, यो कुरा रहेको छ भने समग्रतामा तपाईँ वृष राशिका साथीका लागि 65% यो महिनामा राम्रो समय रहेको छ। 65% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, खेलो फट्को गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभएको छ भने मात्रै नराम्रो हुन्छ, 35% पर्नुहुन्छ। पार्टनरसिपमा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो मात्रै तपाईँ 35%मा नराम्रोमा पर्नुहुन्छ। वा कुनै काम गर्नुभयो सायद हेर्नु भएन, चुर्लुम्मै गर्नै नहुने समयमा काम गर्नुभयो। अब अहिले मंसिर महिनामा धान रोपेर हुँदैन, अस्ति असारमा रोपेको थियो भने पो अहिले फल्छ त होइन। त्यसो भएका कारणले गर्दा साइड पनि नहेरी काम गर्नुभयो भने पनि कुराकानी बिग्रन सक्छ, यो कुरा रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँ वृष राशिका साथीका लागि यो महिनामा राम्रो अङ्क अनि नराम्रो अङ्कका बारेमा। अङ्कहरू प्रयोग गर्न सक्नुहुन्छ चिट्ठा काट्दा, प्लेन टिकट काट्दा, नम्बर छान्दा होइन। 2, 7, 8 यी अङ्क राम्रा अङ्क हुन्। 1, 3, 5 यी अङ्क नराम्रो अङ्क अन्तर्गतमा पर्ने भएका कारणले गर्दा बार्नुहोला, जोगिनु होला। यी अङ्कहरू नपर्दा बढी मात्रामा राम्रो रहन्छ। यसलाई जगाउन पनि सक्नुहुन्छ दान गरेर, सेवा गरेर, मन्दिरमा सिक्काहरू चढाएर। 2 अङ्क 2, 7, 8, 1, 3, 5 यी सबै अङ्क प्रयोग गर्न सक्नुहुन्छ। कि दुईटा, कि तिनवटा, कि आठवटा, कि एउटा, कि सातवटा, कि पाँचवटा गर्नुभयो भने नराम्रो हुनबाट जोगिन्छ, राम्रो झन् धेरै जाग्छ। त्यतिवटा बत्ती बाल्न सक्नुहुन्छ, त्यतिजना गरिब दुखीलाई खानेकुरा खान दिन सक्नुहुन्छ, त्यतिवटा बिरुवामा पानी लगाउन सक्नुहुन्छ, चढाउन सक्नुहुन्छ, यस्तो केही न केही गर्न सक्नुहुन्छ। त्यतिवटा केराहरू बाँड्न सक्नुहुन्छ, त्यतिवटा फलफुलहरू बाँड्न सक्नुहुन्छ। त्यो अङ्कको प्रयोग गर्ने, यी अङ्कको चाहिँ प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने चिट्ठाहरू पर्न सक्छ। यस किसिमको कुराकानी रहेको छ भने राम्रो रङ र नराम्रो रङका बारेमा कुराकानीमा जोडिन्छौँ। नयाँ ठाउँ जानुपर्छ, नयाँ व्यक्तिलाई भेट्नुपर्छ, नयाँ काम कारबाही गर्नुपर्छ, केही गर्नुपर्छ भने कालो रङ र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, मान्छेले पत्याउँछ, ठिक छ, राम्रो छ, मलाई मन पर्यो, ए ठिक लाग्यो मलाई भन्छ उसले। नभए अब तपाईँ रातो रङ लगाएर जानु, खै ठिक लागेन मलाई, मन परेन, हेर्दै यस्तो छ, कसरी काम गर्छ होला यसले, फटाफटा जस्तो छ जस्तो लाग्छ क्या उसलाई। लाग्यो त लाग्यो, सक्यो, उसलाई लाग्यो, म राम्रो छु त मेरो कुरा, तर उसलाई लाग्यो त सक्यो फेरि। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले कालो रङ र निलो रङको बढी मात्रामा प्रयोग गर्नु, रातो रङको कमभन्दा कम प्रयोग गर्नु। लाउनै हुँदैन, छुनै हुँदैन, हेर्नै हुँदैन होइन, शरीरभरि रातो रगत बगिरहेको छ होइन, कहिलेकाहीँ कालो हुँदैन भन्छन् साथीहरूले, कालै छ कपाल, कालै छ आँखाको नानी, कतिपय कुराहरू कालै छन् होइन। त्यसो भएका कारणले गर्दा कुनै पनि रङ पुरै हुँदै हुँदैन पनि होइन, हड्डी सेतै छ, अब के गर्ने, अर्को फेर्ने, यो त भएन। त्यसो भएका कारणले गर्दा सबै थोक चाहिन्छ, सबै थोक आफ्नो आफ्नो मात्राका आधारमा रहन्छ। के राम्रो केमा राम्रो भन्ने हुन्छ। रगतलाई रातै राम्रो हुँदो रहेछ, हड्डीलाई सेतै राम्रो हुँदो रहेछ, कपाल कालै हुनुपर्ने रहेछ फेरि होइन। त्यसो भएका कारण यही चाहिँ यस्तै नै उस्तै नै भन्ने हुँदैन। तर यो महिनामा तपाईँका लागि यो अलिअलि विचार गर्नुभयो भने अलिअलि राम्रो हुन्छ। यति कुराकानी हो। अब अर्को कुराकानी रहन्छ बार। यो महिनामा तपाईँले बार सम्झिँदाखेरि शनिबारको दिन पारेर कुनै विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। लगानी गर्ने काम शनिबार पार्नुभयो भने राम्रो हुन्छ। तर अब शनिबारको दिनमा सबै सरकारी कार्यालयहरू नेपालमा चाहिँ बन्द हुने भएका कारणले गर्दा नेपालका साथीहरूले चाहिँ सोमबार पनि तपाईँले आत्मसात गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईँलाई शनिबार भरपुर प्रयोग गर्न सक्नुहुन्छ, सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ, अन्य कामहरू गर्न सक्नुहुन्छ। अनि नेपालमा चाहिँ सोमबार लगानी गर्न सक्नुहुन्छ। सरकारी स्वामित्वको सेयरहरू, सरकारी स्वामित्वको कामहरू कमभन्दा कम मात्रामा गर्नुहोला। प्राइभेट सेक्टरको व्यक्तिगत तवरको कामहरू बढी मात्रामा गर्नुहोला। उत्पादकत्व क्षेत्रमा म्यानुफ्याक्चरिङ कम्पनीहरूमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने शनिबार लगानी गर्न पाउनुभयो भने दीर्घकालसम्म, लामो समयसम्म, वर्षौँ वर्षमा यसमा लगानी गर्छु, बसिरहन्छु, कुरिरहन्छु, जहिले नाफा हुन्छ, जहिले टेपर हुन्छ, चौबल हुन्छ, अनि मात्रै म बिक्री गर्छु भनेर सेयर किन्नुभयो भने राम्रो हुन्छ, जग्गा जमिन किन्नुभयो भने राम्रो हुन्छ शनिबारको दिनमा। तर सोमबारको दिनमा किन्नुभयो भने म 5% नाफा खान्छु, 10% नाफा खान्छु, बेचिहाल्छु। जहिले 5% हुन्छ, छिटोभन्दा छिटो एक हप्तामा भयो भने बेचिहाल्ने, नाफा लिइहाल्ने, बाहिर निस्किहाल्ने सोमबारको दिनमा लगानी गर्नुभयो भने।
यो रह्यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।